म त अब एउटा कन्ट्र्याक्ट पनि गरेको है, के अरे अब मेरो पेसाले चाहिँ म कन्ट्र्याक्टर पनि हो, ठेकादार पनि हो। मेरोमा धेरै अनुभव छ ठेकादारी गरेको। र यस्तो खालके हुँदो रहेछ, म एकजनालाई चाहिँ भनेको होइन, विशेष इन्जिनियर्स यस्तो हुँदो रहेछ। यो शिक्षा यो भवन बनाउनु छ, यो तपाईँको एउटा अडिटोरियम बनाउनु छ र दुई तला किचन बाथरुम बनाउनु छ है। लु एस्टिमेट बनाउन भन्छ, इन्जिनियरले एस्टिमेट बनाउँछ। इन्जिनियरले एस्टिमेट बनाइसकेपछि एउटा इन्जिनियर्सले यो हलमा के के चाहिन्छ होइन, किचनमा के चाहिन्छ, बाथरुममा के चाहिन्छ, त्यो सबै सामान त लेखेर त त्यो उसको उयसमा के अरे एस्टिमेटमा त हाल्छ नि त होइन। जस्तै यहाँनिर अब 8वटा खिर्की, के 10वटा खिर्की छ, एउटा पोडियम छ, एउटा दुईवटा दैलो छ, यहाँ लाइट लगाउनु पर्यो होइन, यो सबै जोडेर बनाएको हुन्छ नि। अन्त काम गर्नु लगाएपछि चाहिँ इन्जिनियरले चाहिँ के गर्छ भने अब एउटा कन्ट्र्याक्टरलाई दिइहाल्छ काम गर्नु, टेन्डर हुन्छ दिइहाल्छ है। अन्त यो उसले 2 करोडको एस्टिमेट लगाएको छ भने चाहिँ बिचरा त्यो धेरैजना हाम्रो सिक्किमको ठेकादारले दुःख पाएको मैले देखेको छु। शिक्षकमा चाहिँ त्यस्तो अहिलेसम्म कम्प्लेन आएको छैन। र इन्जिनियर्सले चाहिँ के गर्छ भने त्यो दुई तला भवनको चाहिँ 2 करोडको छ भने बिचरा त्यो के अरे कन्ट्र्याक्टरले चाहिँ सबै अब यो के अरे 2 करोडको काम छ भने त 2 करोडभित्र के के पर्छ अगाडि उनीहरूको डिपिआर तयार गरेको त्यो अनुसारले काम गरेको हुन्छ। अन्त बिल बनाउने बेलामा चाहिँ अरू पेसामा चाहिँ इज्जत छैन, अरूमा चाहिँ मैले किन यो कुरा गरेको भने इज्जत छैन अरूमा चाहिँ। उनीहरूले चाहिँ के गर्दछ भने अब 2 करोडको भवन तयार भयो नि त, बत्ती लागेको छ या माथि पानी छतको पानी कहाँ जान्छ त्यो लगाएको छ, वरिपरि नाली बनाएको छ, सिउरेजको बनाएको छ, दुईवटा दैलो बनाएको छ, दैलोको पल्लाहरू लगाएको छ, खिर्कीको पल्ला सिसा लगाएको छ। टक्कै काम सक्दा चाहिँ त्यो कन्ट्र्याक्टरलाई चाहिँ तिम्रो चाहिँ सेभिङ चाहिँ 80 लाख भयो भनेर 2 करोडको एस्टिमेट उसले बनाएको, उसको डिपिआर अनुसार काम गरेको, अनि 80 लाख चाहिँ सेभिङ देखाइदिन्छ इन्जिनियरले चाहिँ अहिले चाहिँ। अन्त त्यो 80 लाखको के अरे सेभिङमा चाहिँ के गर्दो रहेछ भनेपछि चाहिँ यो 80 लाखको सेभिङ छ, यसो गरौँ न, तपाईँ हामीलाई 60 दिनुहोस्, हामी तपाईँलाई 40 दिन्छ, यो बिल चाहिँ कोरिदिन्छु भनेर। यस्तो दुःख दिन्छ, यस्तो दुःख दिन्छ। म त यो चाहिँ सिएम साहबलाई पनि भन्नेवाला छु। अनि 80 लाख उसको सेभिङ बस्दैछ भने कुनै त उसले खिर्की नबनाएको हुनु पर्यो होइन, किचनको टाइल्स नलगाएको हुनु पर्यो, पानी नतानेको हुनु पर्यो, यो बत्ती नजोडेको हुनु पर्यो। जब एउटा डिपिआरमा 2 करोडको पुरा एस्टिमेट बनाएर 2 करोडको सबै बुनियादी सुविधा यहाँभित्र चाहिने, हलमा चाहिने बुनियादी सुविधा, किचनमा चाहिने, बाथरुममा चाहिने, कमोड हाल्ने, सबै बेसिन हालेको भइसकिसकेपछि उसको सेभिङ कहाँदेखि बस्छ? तर अहिले चाहिँ के छ भने त्यो 80 लाखमा चाहिँ तपाईँले सेभिङमा चाहिँ 80 लाख छ, तपाईँले त्यो चाहिँ हामीलाई अलिकति दिइहाल्नुहोस् न। 40-60 पहिला एउटा समय थियो, मैले पनि कन्ट्र्याक्ट काम गरेको, काम चाहिँ हामीले निकाल्नुपर्ने, हाम्रो लागेको इन्भेस्टमेन्ट इन्जिनियर्सले दिनुहुन्थ्यो, अन्त बिल आफै खेदाएर लु है तपाईँले लिनुहोस् है भन्थ्यो, अनि हामीले खुसी साथ दिन्थ्यौँ। अहिले त उनीहरूलाई चाहिँ 60% चाहिँ फेरि उनीहरूलाई अरे, जसले चाहिँ पैसै स्यालेरी पाउँछ नि त इन्जिनियरको होइन, 60% चाहिँ उनीहरूलाई दिनु अरे, अनि 40% चाहिँ कन्ट्र्याक्टरले राख्नु अरे। अन्त हाम्रो कन्ट्र्याक्टरले चाहिँ होइन बिल बनाइदिनुहोस् न, म पछि दिन्छु नि भन्छ। यस्तो दुःख पाएको छ हाम्रो सिक्किमको। हामीले सरकारलाई गाली गर्छौँ, तर सरकारको ब्युरोक्रेट्सहरू पनि सिन्सियर हुनु पर्यो। यस्तो बिन्ती गरेर बिल बनाइ माग्छ, अन्त उनीहरूलाई यो थाहा छ कि बिल बनाएपछि कतिजना चाहिँ दिँदैन भनेर चाहिँ यति पैसाले 20 लाख रुपियाँ पैसाले अन्त म बिल कोर्छु, यति पैसाले म बिल कोर्छु। अन्त हाम्रो मान्छेले चाहिँ त्यहाँदेखि अहिले हाम्रो मान्छेहरू चाहिँ कन्ट्र्याक्ट काम गर्ने कम्तीको मान्छे पाउँछौँ, किन भनेर भन्दा पुरा पलायन भइसकिसकेको छ। यस्तो दुःख दिन्छ। हाम्रो सिक्किम बनाउने हो भने त इन्जिनियर्सले पनि त्यत्तिकै सहयोग गर्नु पर्यो, टिचर्सले त सहयोग गरिरहनु भएको छ होइन, ब्युरोक्रेट्सले पनि त्यसरी नै सहयोग गर्नु पर्यो। आज हाम्रो मान्छेहरू यति साह्रो दुःख पाइराखिरहेको छ, अन्त यस्तो चाहिँ हुनु भएन।